चुनाव रोक्ने भनेको टु वेज हुन्छ है, मेरो हिसाबमा चाहिँ दुईटा वे हुन्छ क्या।
अँ
एउटा चाहिँ हामीले चुनाव हुनै नदिने भन्ने हो है, गु खाने काम गरेर हुँदैन क्या, जनतालाई दुःख दिने काम गरेर हुँदैन।
अँ अँ
हामी चुनाव नहुन दिनको पक्षमा बसिरहेको छौँ त, लडिरहेको छौँ त, दिनरात सडकमा किन आएको? 24 गते अब यो अमेरिकन एजेन्टका थ्रुबाट घुसपेटियाहरू छिरे कि दलीय व्यवस्थाको घुसपेटिया छिरे। फर्स्ट टाइम सुदन गुरुङलाई दिइहाल्नु भयो ललिपप होइन, सेकेन्ड टाइम त्यति बेला अरू सबै यिनीहरू बच्चाहरू छन्, यिनीहरूको दिमाग खासै रहेन रहेछ, यिनीहरू आँखामा पट्टी लाएर कानमा के अरे तपाईँको कपास ठुसेर बसेको जस्तो नगरौँ हेर्नुहोस् है सबैजनाले।
अँ
र बालेन शाह यति गलत हो कि राजाको नाममा त्यो जति पनि त्यो विध्वंस भएको चिजहरूको त्यो बिल जुन एउटा काटेर चिठी पत्र पठायो नि, त्यो उसले राजालाई पठाउनु भनेको गलत हो होइन। अबको बाटो भनेको हजुरको यो संविधान खारेज गर्नै पर्छ। हेर्नु, संविधान खारेज नगरेसम्म तर त्यो मरेर गएको रगत बगेर मरेर गएका जो भोलिको दिनमा बोल्न पनि नसक्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको कुरा त कसले बुझिदिने भन्ने कुरा हो क्या होइन।
अँ त्यो सम्भव छ? त्यो आमा बाबालाई के भइरह होला? अँ
यो दलीय व्यवस्था र अमेरिकन एजेन्ट भनेका जति पनि यी व्यक्तिहरू छ नि, यिनीहरूले आफ्नो दिमागले पोलिटिकल स्ट्राटेजी बनाएको हो। सिधै चुनाव यदि भइ नै हाल्यो भने पनि जित हामीहरूको हुनेवाला छ क्या, जुन जेन्जी प्रोटेस्टमा बितेर गएका 78 जनाको हुनेवाला छ क्या।
अँ
हामी सडकमा लड्दै गरौँला अनि जनता फेरि त्यही मासु भातमा बिक्दियो भने त हामीले जति लडे पनि केही गर्न सक्दैनौँ। त्यही 24 गतेको यो जेन्जी प्रोटेस्ट पछिदेखि हामी आजको दिनसम्म माइती घरमा लडेरै बसिराखेको छौँ।
अँ तर जेजीहरूको चाहिँ अस्ति त्यहाँ 10 बजे समाचारीमा कार्की सरकारसँग मिटिङ थियो नि, त्यहाँनिर कुर्सी पाउने लोभमा जेन्जीहरू आयो भन्ने अभिव्यक्ति नै आयो नि।
हजुर हजुर हजुर, त्यो अब यस्तो हो क्या, कस्तो भन्दाखेरि यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि नि होइन, जस्तै मैले चाहिँ फर्स्ट डेबाटै मैले मानेको कुरा के भन्दाखेरि होइन, सुदन गुरुङ पर्सनली व्यक्ति नराम्रो हुनुहुन्न थियो होइन।
अँ
उहाँलाई चाहिँ एउटा ठुलो एजको भनौँ न, आफूभन्दा ठुलो अफकोर्स म्याच्योर्ड मान्छेले म्यानिपुलेट गर्दाखेरि मान्छे म्यानिपुलेट हुनलाई it's very easy होइन।
अँ
उहाँलाई जङ्गी अड्डामा यो जस्तै प्रधानमन्त्रीहरू चुज गर्ने बेलादेखि लिएर होइन, उहाँलाई चाहिँ एउटा ललिपप दिएको थियो होइन। र यो जुन तपाईँले 10 बुँदे मागको कुरा गर्नुभयो, प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्री लगायत अरू मन्त्रीहरूसँग जुन जेन्जीका व्यक्तिहरू जानुभएको थियो, त्यो बेला चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि त्यो एउटा फर्स्ट टाइम सुदन गुरुङलाई दिइहाल्नु भयो ललिपप होइन, सेकेन्ड टाइम त्यति बेला अरू सबै यिनीहरू बच्चाहरू छन्, यिनीहरूको दिमाग खासै रहेन रहेछ, यिनीहरूलाई पोलिटिकल्ली सोच्न आउँदैन, यिनीहरूले कसरी अगाडि बढ्ने भन्ने कुरा यिनीहरूको खासै दिमाग नचल्ने रहेछ भनेर त्यो ललिपप खुवाउने काम मात्रै भयो,
अँ अँ पछि जेन्जीहरूलाई लालपप खुवाइदिए।
खुवाइदिए। अब जो जसले साइन गर्नुभएको छ उहाँहरूले खानु पनि भएको, सिधै भनिदिन्छु, उहाँहरूले खानु पनि भयो। जो जसले त्यसको विरोध बोल्नुभयो, जो जसले साइन गर्नु भएको छैन उहाँहरूले ललिपप खानु भएको छैन।
पछि अबको बाटो के हो?
अबको बाटो भनेको हजुरको यो संविधान खारेज गर्नै पर्छ। हेर्नु, संविधान खारेज नगरेसम्म सम्भव यस्तो हरेक कुरा सम्भव नहुने भन्ने कुरा हुँदैन है।
त्यो सम्भव छ? जेन्जीको त्यत्रो शक्ति छ? अब त पत्याउनु छैन।
मेरो स्कुलमा एउटा म्यामले भन्नुहुन्थ्यो क्या, impossible itself stands for I am possible भन्ने कुरा हो क्या। हामी लड्न चाहिँ छोड्नु भएन, किनभने हाम्रो नेपालीको अर्को बानी नराम्रो के छ भन्दाखेरि हामी लड्छौँ केही समयको लागि होइन, अनि हामी हार खाइदिइहाल्छौँ क्या। तर राम्रो कुराको रिजल्ट आउनको लागि it always take lot of time क्या, अलिक समय लामो लाग्छ, तर न्याय के अरे सत्यको जित हुन्छ, न्याय पाइन्छ भन्ने चाहिँ एउटा कुरा आश चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
अब चुनाव हुन्छ, पुराना पार्टी उठ्छ अनि त्यतिखेर हुन्छ होला तपाईँहरूको जित, होइन?
हामी चुनाव नहुन दिनको पक्षमा बसिरहेको छौँ त, लडिरहेको छौँ त, दिनरात सडकमा किन आएको? तपाईँले अघि नै रमिता गर्नलाई भनेर भन्नुभयो होइन, यहाँ रमिता गर्नलाई आएको होइन क्या, सबै साथीभाइले आफआफ्नो तरिकाले लडि नै राख्नु भएको छ क्या। सबै साथीहरूले आफआफ्नो तरिकाबाट लडिराख्नु भएको छ। कोही शान्तिको बाटो हुनुहुन्छ, कोही शान्तिको बाटोबाट लागिराख्नु भएको छ, हाम्रै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको अहिले नाम लिँदिनँ, तर शान्तिको बाटोबाट एउटा सल्युसन निस्किन्छ भनेर लागिराख्नु भएको छ होइन।
एकाटा भएर आउनुहोस् न तपाईँहरू।
अर्को हामी आक्रोशको एउटा आक्रोशले अलिकति भए पनि यिनीहरूलाई दबाब पर्छ कि भन्ने हिसाबले हामी पनि सडकमा निरन्तर त्यही 24 गतेको यो जेन्जी प्रोटेस्ट पछिदेखि हामी आजको दिनसम्म माइती घरमा लडेरै बसिराखेको छौँ।
तपाईँहरू चुनाव हुन नदिने पक्षमा त सेना परिचालन भइसक्यो, चुनावको लागि बजेट पास भइसक्यो।
हामी चुनाव हुन नदिने पक्षमै हो। त्यो बजेट पास भएर मात्रै हुँदैन क्या हजुर, जनताले पनि त मान्नु पर्यो। त्यसमा एउटा यस्तो हुन्छ है, फेरि चुनाव रोक्ने भनेको टु वेज हुन्छ है, मेरो हिसाबमा चाहिँ दुईटा वे हुन्छ क्या। एउटा चाहिँ हामीले चुनाव हुनै नदिने भन्ने हो होइन, अर्को भनेको यदि चुनाव भइहाल्यो, हामीले गर्दा गर्दै हामीले सकेनौँ, चुनाव भइहाल्यो भने जनताले अब यो चाहिँ मेरो तर्फबाट एउटा कस्तो भन्दाखेरि तपाईँहरू सबैलाई आँखा खुल्लाउने एउटा कुरा पनि भयो। यो सेन्टेन्स चाहिँ प्लिज सबैजनाले याद गरिदिएर सुन्नु होला होइन। पहिलाको जस्तो अझै पनि आँखामा पट्टी लाएर कानमा के अरे तपाईँको कपास ठुसेर बसेको जस्तो नगरौँ हेर्नुहोस् है सबैजनाले। अब यदि चुनाव भइहाल्यो भने सोचेर जो मान्छेले डिजर्भ गर्छ जस्तो लाग्छ उसलाई भोट गरौँ। पहिलाको जस्तै के अरे यो काङ्ग्रेस एमाले माओवादी खत्तम भन्ने अरू बेलामा, अनि चुनाव आएपछि त्यही के अरे मासु भात र पेट्रोलमा नबिकाउँ साथीहरू, त्यति हो। त्यो भयो भने सुन्नु, त्यो भयो भने चुनाव यदि भइ नै हाल्यो भने पनि जित हामीहरूको हुनेवाला छ क्या।
तपाईँलाई पनि दियो भने तपाईँ पनि बिक्नुहुन्छ होला नि।
जुन जेन्जी प्रोटेस्टमा बितेर गएका 78 जनाको हुनेवाला छ क्या, जेन्जी प्रोटेस्टमा घाइते भएको 25 जनाको हुनेवाला छ क्या त्यो जित।
कसरी भयो? फेरि त्यही पार्टी उदाए, फेरि त्यही मान्छे प्रधानमन्त्री भयो भने तपाईँहरूको जित भयो त फेरि।
मैले त्यही त भन्दैछु त। अब पनि अब यस्तो छ क्या, अब हाम्रो हातमा छैन क्या यो कुरा। अब भनेको मेरो म जस्तै अरू यो सडकमा उत्रिरहेका साथीहरूको उनीहरूको हातमा छैन क्या यो कुरा। यो भनेको अब सबै जनताले बुझ्नुपर्ने बेला भइसक्यो क्या। अब पनि देशको लागि के ठिक छ भन्ने कुरा हो क्या। तपाईँको हामी सडकमा लड्दै गरौँला अनि जनता फेरि त्यही मासु भातमा बिक्दियो भने त हामीले जति लडे पनि केही गर्न सक्दैनौँ।
ओल्ड is gold, party भने पार्टी हो नि होइन र? भिजन भएको, क्षमता भएको, देश चलाउन सक्ने क्षमतावान भनेर पार्टी होइन र?
यसमा म तपाईँको कुरामा 50% अग्री 50% डिसअग्री गर्छु, किन भनेर पनि म भनिदिन्छु है।
भन्नुहोस्।
ओल्ड is gold भन्ने कुरामा नो डाउट, जहिले पनि पुरानो चिजहरू राम्रो हुन्छ, चाहे पुरानो गीत होस्, चाहे पुरानो मान्छे होस्, चाहे जेसुकै होस् होइन। तर यस्तो सुन्नु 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 पुरा मैले भन्दैछु है, म के भन्दैछु भन्दाखेरि पुरानो दलहरू पनि खास राम्रो हो।
भनेपछि ओली बा, देउबा प्रचण्ड बा राम्रा छन्।
किन राम्रो हो भन्दाखेरि उनीहरूलाई पोलिटिकल नलेज छ, त्यो विषयमा राम्रो हो, त्यो कारणले राम्रो हो होइन। तर त्यसको मिसयुटिलाइज गर्दाखेरि चाहिँ त्यो कारणले चाहिँ म 50% I deny to your thing भन्ने कुरा हो।
तर यस संविधानभित्र
सबै कुरा बुझेर भेडो जस्तो काम के अरे गु खाने काम गरेर हुँदैन क्या, जनतालाई दुःख दिने काम गरेर हुँदैन।
तर अस्ति तपाईँहरूलाई चाहिँ सिंहदरबारको वरिपरि जान नदिने होइन, त्यहाँबाट निकाला देख्यो, धेरै देख्यो, त्यो फेक हो कि रियल हो त्यो बताइदिनुहोस् मलाई एकचोटि।
हजुर हजुर होइन यस्तो अब सिंहदरबार होइन, सिंहदरबारबाट निस्किएको भनेको अस्ति नै जस्तै मिराज ढुङ्गानाहरू जस्तै यो तपाईँको जाँदाखेरि उहाँहरूलाई रोकिएको हो होइन। रोकिनुको रिजन चाहिँ यस्तो हो, उहाँहरूलाई पस्दै नदिने भनेर अरू बेला पनि जानै नदिने भन्ने कुरा चाहिँ होइन होइन। तर एउटा मास लिएर जाँदाखेरि, एउटा भिड लिएर जाँदाखेरि होइन, कतिपय ठाउँहरू यस्तो हुन्छ कि तपाईँको डाइरेक्टली इजी इन्ट्री दिन मिल्दैन भन्ने कुरा हो क्या। सिंहदरबार भनेको निषेधित क्षेत्र हो क्या। निषेधित क्षेत्रमा तपाईँको एउटा भिड लिएर जाँदाखेरि त्यो कारणले रोकिएको हो। मिराज ढुङ्गानामा क्षमता नभएर उसलाई प्रधानमन्त्रीहरूले नमानेर, अहिलेको सरकारले नमानेर भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन, त्यो गलत हो।
अब देश विकास गर्छौँ भनेर तिनवटा दल, राष्ट्रपति, प्रधानमन्त्री सुशीला कार्की अस्तिको बैठक हेर्नुभयो तपाईँहरूले, त्यही माथि रवि बालेनको भेट नि अलिकति माहौल चर्किरहेको अहिले।
हजुर हजुर हजुर।
तपाईँहरू रवि बालेनलाई स्वीकार्न तयार हो?
अब के हो भन्दाखेरि होइन, अब बुढापाकालाई दिएर होइन फेरि देशलाई डुबाउनु भन्दा एउटा यङ जेनेरेसन जसले चाहिँ हाम्रो भावना बुझिदिन्छ भन्ने मान्छेहरू एक ठाउँमा जुटेको भन्नेको चाहिँ त्यो एकदम राम्रो साइन हो हामीहरूको लागि होइन। तर अब उहाँहरूले पछिको दिनमा के कस्तो काम गर्नुहुन्छ, हाम्रो फेभरमा काम गर्नुहुन्छ कि हुँदैन, हाम्रो भनेको फेरि जेन्जीको मात्र होइन, पुरै देशको फेभरमा उहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन होइन। सुरुमै मान्छेलाई राम्रो नराम्रो भन्न सकिँदैन क्या, उहाँको काम नदेखिकन ए उहाँहरू राम्रो उहाँहरू नराम्रो भनेर म छुट्याउने म कोही पनि होइन, म भगवान् होइन नि त, मलाई थाहा छैन नि त उहाँहरूले के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न भनेर। तर उहाँहरू एक ठाउँमा भइसक्दाखेरि यो एउटा साइन चाहिँ तपाईँको पुरै देशलाई पोजिटिभ एउटा साइन चाहिँ दिएको हो भनेर भन्नुपर्छ। जस्तै बालेन र रविजी एक ठाउँमा आउनु भनेको यो एउटा युथको लागि एउटा भनौँ न आशाको किरण पलाएको जस्तो हो होइन। तर उहाँहरूको कामले बताउँछ कि यो यदि हामी जुन पोजिटिभ फिल गरिरहेको छौँ त्यो राइट हो कि रङ हो भन्ने कुरा उहाँहरूको कामले बताउनेवाला छ।
भनेपछि जेन्जीको माग पुरा नहुनु जेल तपाईँहरू अब फेरि माइती भएर नछोड्ने विद्रोह गरिदिने।
हजुर, जेन्जीको माग पुरा नभइन्जेल त त्यो त माइती घरमा त हामीले त्यसको विरुद्ध आवाज त उठाइराख्नै पर्यो नि हजुर।
तर अस्ति सिंहदरबार जलाउने, संसद जलाउनुलाई
किन पर्यो भन्दाखेरि 78 जना बितेर जानुभयो नि, घाइतेहरू त अझै म के भन्छु भने घाइतेहरूले त कमसेकम आफ्नो भनौँ न आफ्नो पीडा राख्न पाउनु भएको छ होइन, आफ्नो समर्थ राख्न पाउनु भएको छ। तर त्यो मरेर गएको रगत बगेर मरेर गएका जो भोलिको दिनमा बोल्न पनि नसक्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको कुरा त कसले बुझिदिने भन्ने कुरा हो क्या होइन।
त्यो आमा बाबालाई के भइरह होला?
उहाँहरूको आमा बुवाको पीडा छ आफ्नो ठाउँमा छ, तर उहाँहरूको आमा बुवालाई पनि थाहा छैन नि त बितेर गएका शहीदहरूको चाहिँ के थियो त, अब अहिले के हुनुपर्ने भन्ने कुराहरूको त उहाँहरूलाई पनि थाहा छैन क्या खासमा भन्नुपर्दाखेरि।
सपना यो आन्दोलन हाइज्याक भएको ठ्याक्कै भनिदिनुहोस्, हो कि होइन?
यस्तो 23 गते होइन 24 गते हो, 23 गते होइन 24 गते हो।
हो, कसरी ल भनिदिनुहोस्।
कसरी भन्दाखेरि 23 गते के भइरहेको थियो भन्दाखेरि 1 बजेसम्म भनौँ न 1-2 बजेसम्म राम्रैसँग शान्तिपूर्ण भइराखेको थियो होइन।
अब मान्छेले घुसपेट पस्यो यहाँ ऊ भनेर भन्छन् होइन, तर 23 गते मलाई जहाँसम्म थाहा छ 23 गते कुनै पनि तपाईँको सरकारी कार्यालयहरू जलाउने, फोड्ने, तोडफोड केही पनि भएको थिएन है। अनि त्यो कस्तो भन्दाखेरि एउटा फ्रस्ट्रेसन, एउटा हुन्छ नि तपाईँको ऊ निस्के, आक्रोश निस्केको हो है, फ्रस्ट्रेसन आक्रोश निस्केर होइन उहाँहरू सांसद भवनभित्र एउटा मास लिएर गएको हो क्या, आक्रोशले गर्दाखेरि उहाँहरू गएको हो होइन। तर 24 गते के भइदियो भन्दाखेरि तपाईँको 23 गते त्यो हाफ डे कटी भइराख्दाखेरि नै सबै यो जति पनि हामीले अहिले अमेरिकन एजेन्ट भनिरहेकोहरू होइन, जुन यो काङ्ग्रेस एमाले माओवादीहरू, हामी त सडकमा थियौँ, हामीसँग त प्लान गर्ने, प्लट गर्ने, प्लानिङ एन्ड प्लटिङ गर्ने टाइम समय थिएन होइन। त्यो समय नहुँदाखेरि यो दलीय व्यवस्था र अमेरिकन एजेन्ट भनेका जति पनि यी व्यक्तिहरू छ नि, यिनीहरूले आफ्नो दिमागले पोलिटिकल स्ट्राटेजी बनाएको हो, सिधै कुरा बनाएको हो। र 24 गते अब यो अमेरिकन एजेन्टका थ्रुबाट घुसपेटियाहरू छिरे कि दलीय व्यवस्थाको घुसपेटिया छिरे त्यो भगवान जानुन् होइन। जबसम्म यो छानबिन आयोगले यो प्रमाण नगरेसम्म, छानबिन एकछिन पर्खिनुहोस्, छानबिन आयोगले प्रमाण नगरेसम्म यो कुरा हामीले भन्न चाहिँ सकिँदैन होइन।
छानबिन गर्न किन नसके सरकारले?
तर के हो भन्दाखेरि जस्तै तपाईँहरूलाई याद छ कि छैन, चैत 15 दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि राजाले मैले आन्दोलन गर भनेर भन्नुभएको थिएन क्या। र बालेन शाह यति गलत हो कि राजाको नाममा त्यो जति पनि त्यो विध्वंस भएको चिजहरूको त्यो बिल जुन एउटा काटेर चिठी पत्र पठायो नि, त्यो उसले राजालाई पठाउनु भनेको गलत हो होइन।
राजालाई विचार नजोडौँ न।
होइन, उहाँले त्यस्तो गर्नुभयो।
अबको विकल्प के तपाईँ जेनजीहरूको माग अब के राजा हो?
अब कन्स्टिट्युसनल होइन, जेन्जीहरूकोमा भन्दिनँ, तर देशलाई निकास दिनको लागि अब अन्तिम विकल्प भनेको कन्स्टिट्युसनल मोनार्की हो, राष्ट्रपतिको ठाउँमा राजा। अब देशलाई अभिभावक चाहिसक्यो,
राष्ट्रपति छ नि त।
भाग्ने राष्ट्रपति, देशलाई चाहिएको बेलामा भाग्ने राष्ट्रपति, राष्ट्रपतिलाई छ भन्छौँ हामी। म लगायत हाम्रा कति जेन्जी साथीहरू जो यहाँ सडकमा लडिराख्नु भएको छ, उहाँहरूले त त्यो राष्ट्रपतिलाई राष्ट्रपति पनि मान्दैनौँ सायद।
तर तपाईँहरूले यत्रो
जेन्जी प्रोटेस्ट पछि उहाँहरूलाई राष्ट्रपति पनि मान्दैनौँ।
अहिले जेनजीले फ्याले सरकार, तर राजा फ्याल्ने बेला त नेपाली जनताले फ्याल्नु भएको थियो नि त।
हजुर, एकछिन रोक, एकछिन रोक, एकछिन रोक, पानी प्यास लाग्यो।